तोर्पे, मोबाइलबाट इन्टरनेट चलाउन क्या झ्याउ भयो कि? एउटा ल्यापटप किन्नु पर्यो, के गर्ने होला?
ल्यापटप? सिधै गयो नि त, त्यत्रो ल्यापटप किन्ने पैसा कहाँबाट ल्याउनु?
ल, मेरो लागि त जे पनि गर्छु भनेको होइन, जब एउटा ल्यापटप किन्न नसक्ने मान्छेले के माया गर्नु?
आप्पे, माया त तिमीलाई डल्लै गर्छु नि हो म। लायक होइन, मसँग एउटा ल्यापटप छ, तिमी बस्दै गर, म लिएर आइहाल्छु।
ए, भनेपछि यो घरमा भूतले उधुम मचाइरहेछ होइन?
हो भने हेर्न, 2 हप्ता जति भयो घरमा त अनौठा अनौठा घटनाहरू पो घटिरहेछन् त। सामना पार्नको लागि झाँक्री ल्याएँ, झाँक्री ल्याउँदा पनि केही पार लागेन। उफ, होइन पटक पटक मलाई मात्र किन सताउँछ आत्माले?
दाजु, मलाई त यो भूत प्रेत आत्माप्रति त विश्वासै लाग्दैन। संसारमा यस्तो चिज नै हुन्छ र?
ल, कहाँबाट नहुनु, घरमा आमाको आत्माले पुरै फाक बनाइरहेछ। मलाई त पुरै विश्वास छ भूत प्रेतमा, होइन सुड्डो?
त्यही त, अब त विश्वास लागेन भन्छस् बेलासे। आफ्नो यहाँ दिन प्रतिदिन सामान गायब भइरहेछ, आँखै अगाडि यस्ता घटनाहरू घटेपछि कसरी विश्वास नगर्नु भन् त?
ठिक छ ल, मैले माने। यदि यो घरमा भूतले सताइरहेको हो भने म एउटा चेक गर्छु, त्यो मिल्यो भने संसारमा भूत पनि रहेछ भनेर म पत्याउँछु।
हुँदै नभएको भूत कहाँबाट चेक गर्नु? बेलासे सोल्टीले फाँक गर्छन् कि के हो?
ल वरिष्ठ दाजु, भित्र हिँड्नुहोस् न त।
आइज नि त, आइज।
ल, यदि यहाँ साँच्चीकै भूत छ भने यो बत्तीलाई म अफ भन्दाखेरि अफ भयो भने साँच्चीकै यहाँ भूत रहेछ भनेर पत्याउँछु म।
अब हामीले दिनदिनै भोगिरहेका छौँ, तँलाई विश्वास लाग्दैन भनेदेखि गर्न त चेक।
यदि यो घरमा भूत छ भने बत्ती अफ।
ल हेर, मैले भने होइन, अब त तँलाई विश्वास लाग्यो होला नि। अब झन् यहाँ के के उधुम मच्चिने हो।
निम्न त निभ्यो ठिकै छ, फेरि मैले बल भन्दा बल्यो भने साँच्चीकै भूत रहेछ भनेर पत्याउँछु। यदि यो घरमा भूत छ भने निभेको बत्ती अन।
बेलासे, ल हेर, अब विश्वास लाग्यो कि लागेन तँलाई? मैले भनेको होइन?
दाजु, हो रहेछ। अब यहाँ बसियो भने त तनावै तनाव होला जस्तो छ। के हो के हो, न ज्यानै जोखिममा पर्ने हो। कसैले यो संसारमा भूत छैन भन्यो भने मैले तिनीहरूलाई जानेको छु। ओहो,
बेलासे सोल्टीलाई थाहा भयो होला नि भूत रहेछ कि रहेनछ भन्ने कुरो। खुब खोकिरहेको थियो सोल्टी, आमाको हातमा फाक पो बनाउने भयो नि त सुड्डीले।
होइन, ल्यापटप लिएर आउँछु भनेको तोर्पे अहिलेसम्म आउँदैन त।
तोर्पे नि सरी है ढिला भएकोमा।
It's okay तोर्पे। अनि ल्यापटप खोइ त?
ल्यापटप त सुड्डोले फाक बनाइदिइहालेछन् नि।
सुड्डोले के गरेछन् तोर्पे?
छ नि, तिमीले अचार मै खाने भन्यौ, पैसा माग्यौ, मैले तिम्रो लागि चाहिँ घरबाट ट्रिक गरेर ल्याएँ के। तर सुड्डोले चाहिँ यो सब आत्मा भड्किएकोले भएको हो भन्ने ठानेका छन्। आफ्नो त घरमा जे हराए पनि आमाको आत्माले भनिदियो, मलाई सजिलो। बिचरा सुड्डोले आमाको आत्माले फाक गर्ने भइन् भन्ने डरले ल्यापटप लगायतका बहुमूल्य सामानहरू कहाँ लगाएर राखेछन्? क्या बोर भयो भने।
भनेपछि यो कागे केटीको लागि उधुम मचाउने चाहिँ त आमाको आत्माले सखा भयो भन्छन् नि चाहिँ वरिष्ठ। मेरी आमै नि। मकै अब यो घरमा त जे हराए पनि आत्माले भन्ने रहेछ। एक बोरा मकै पनि आत्माले लग्यो भन्ने सम्झी है वरिष्ठ।
त खुलै होला नि होइन? हजुर अँ ए ल हजुर ल, एक बोरा जति मकै पिस्नु थियो म लिएर आइहालेँ हजुर। लौ जा, होइन कहाँ गयो यहाँको मकैको बोरा? एकपछि अर्को सामान भट्टाभट गायब हुन्छन्।
सुड्डो फेरि केही भयो कि के हो?
हेर्न, मिलमा लाने भनेर ठिक्क पारेर राखेको मकैको बोरै छैन।
होइन के हो यो? यो त मैले होइन त साँच्चै सुरु गरेन कि के हो सुड्डीले? होइन कहाँ गयो त मकैको बोरा?
मेरी आमै नि, कम्ता दुःखले फलाएको मकै हो यो। 1500 घटी त दिँदै दिन्न। पहिला आफै खेती गर्नुहोस् अनि थाहा हुन्छ कति लगानी लाग्दो रहेछ भन्ने कुरो, होइन?
1500मा चाहिँ होइन बाजे, 1000मा दिनुहुन्छ भने चाहिँ लिन्छु।
हामी किसानहरूले दुःख मात्रै गर्ने त हो नि, राम्रो भाउ त कहाँ पाउँछौँ र, होइन? लानुस्। खोइ पैसो चाहिँ ल्याउनुहोस् त।
ए केटा बोक।
भेटीले घरमा उधुम मचाउनाले मलाई चाहिँ राम्रै होला जस्तो छ। आमाको आत्मा होइन त?
रामपियारी, बाबुबाजेले दिन लागोस् ऋण नलागोस् भन्थे, त्यही ऋणले मर्नु न बाँच्नु बनायो मलाई।
तिम्रो घर व्यवहार त लठालिङ्गै रहेछ नि। अबदेखि त घर व्यवहार म चलाउँछु, बुझ्यो?
दिन दशा लागे बेला जसले घर चलाए पनि केही नापिने होइन। नयाँ अनुहार को फेरि घरमा?
के हो पारा, नयाँ घरजम गरेपछि न कुनै खबर छ, न कुनै भेटघाट छ, न कुनै मतलब छ।
को उहाँ बिहे गरेपछि पनि मतलब राख्नु पर्ने?
उहाँ मेरो गाउँको हरिदाई, उहाँले मलाई सुख दुःखमा साथ दिनुभएको थियो।
सुख दुःखमा साथ दिए पनि गुण नदेख्दै रहेछौ तिमीले। मसँग 30,000 रुपियाँ लिएको तिर्नु पर्दैन तिमीले? अहिलेसम्म अत्तो पत्तो छैन, पहिला आएको ठाउँसम्म खोज्दै आउनु पर्ने मैले।
आहा, व्यवहार त तिम्रो खुबै राम्रो रहेछ रामपियारी, के हो कुरो मिलाउ?
के कुरा मिलाउनु नि, तिम्रो श्रीमती हुँ क्यारे, तिर्नु पर्यो नि अब।
कपालका रौँ गनेर हुँदैन होला, पैसा छैन, हप्ता 10 दिन पछि आउनु होला।
हप्ता 10 दिन पछाडि पैसा भएन भने मैले तिमीलाई जानेको छु।
तेरा बाउले ब्याङ्कमा राख्न दिइरहेछन् पैसा, भइहाल्छ नि।
ए होइ ए होइ, भन आज पनि यो धतुरे बानले पैसा दिएन भने के त भन्दाखेरि आखिरमा हो नि त, यसका घरमा जे छ त्यही उठाइन्छ। हुन त यसका घरमा त्यही एउटी स्वास्नी हो, त्यसै स्वास्नी उठाउने कुरो भएन।
तपाईँको चाहिँ कति उठाउनु छ रामपियारीसँग?
खासै धेरै होइन, त्यही 35,000 जति हो। दिनुहोस्, म गइहाल्छु।
35,000? बिर्सिने बानी छ कि के हो तिम्रो?
त्यही त, दिनुपर्ने जम्मा 5,000 होला, 35,000 पो भन्छ।
त्यसो पनि होइन, मैले तिर्नुपर्ने भनेको जम्मा 40,000 हो के। पहिला 35,000 लिएको, पछि 5,000 थपेको नि।
40,000 पो? 10-15 दिनपछि आउनु, फरक खाँदैन।
10-15 दिनपछि होइन, एक हप्ताभित्र मलाई पैसा चाहिन्छ। हप्ता दिनभित्र पैसा भएन भने मैले जानेछु तिमीहरूलाई।
कस्तो महँगो बिहे गरिएछ नि रामपियारी तिमीलाई, मेरो त घर खेतै हिँड्छ कि के हो?
ए होइ ए होइ, भन ए बा, त घरमै पो छस् के त भन्दाखेरि आखिरमा हो नि त। लु खुरुक्क मेरो पैसा निकाल।
लुलाए खुपीका बाउ।
ए होइ ए होइ, भन के पारा हो यो, के हो यो?
हप्ता 10 दिनपछि मेरो श्राद्ध होला जस्तो छ खुपीको बाउ, त्यही भएर चुले निम्तो दिएको तँलाई।
ए होइ ए होइ, हँसी मजाक गरेको चाहिँ मनपर्छ मलाई, जिस्केको चाहिँ मन पर्दैन है। खुरुक्क पैसा निकाल।
भए पो निकाल्नु के रे, नभएपछि के निकाल्नु?
ए होइ ए होइ, हन छैन होइन त? लु एकैछिन पर्खे है त। है त जहिल्यै छैन जहिल्यै छैन, यो सब हुन्छ चाहिँ कहिले? पैसा त जसरी पनि उठाउनु पर्यो नि, के त भन्दाखेरि आखिरमा हो नि त। बाख्राको माया लाग्छ भने पैसा लिएर आउने, बाख्रा फिर्ता लिएर जाने, नभए बाख्रो हिँडो। मलाई पैसा नदिने होइन त बान, मलाई त।
भन है काका, बाख्रा डोर्याउँदै कता?
ए होइ ए होइ, धतुरेका पैसा उठाउन गएको थिएँ, पैसा दिएन, एक्कासी झोक चल्यो, के त भन्दाखेरि आखिरमा हो नि त, यही बाख्रो भेटेँ, यही फुकाएर लिएर हिँडेको।
काका यो बाख्रा त मेरो हो नि।
ए होइ ए होइ, होइन के भन्छ, यो तेरो बाख्रो हो?
हो नि काका, चराउन भनेर खेतमा लगेर छोडिदिएको थिएँ, धतुरेको बारीमा पसेर तोरी खाइदिएछ, धतुरेले रिसाली लगाएर घरमा लगेर बाँध्दैछ। त्यही भएर कुरो मिलाएर बाख्रा लिएर आउनु पर्यो भनेर सोचेर जाँदै थिएँ, तपाईँले पो लिएर आउनु भएको छ, कहिले आउनु मेरो बाख्रा?
ए होइ ए होइ, होइन डुबाइ गएछ नि त बानले।
जान्ने भएर अर्काको बाख्रो लिएर हिँडिरहेछ खुपीको बाउले, नराम्रोसँग धुलाई खाने भयो आज।
बिचरोलाई हाम्रो बाख्रा होइन भन्नुपर्ने रहेछ, दुःख पाउने भयो व्यर्थैमा।
ए होइ ए होइ, होइन है बान, अर्काको बाख्रो हो भनेर भन्नु पर्दैन, हावा तालमा लिएर हिँडेछु, खुर्कन पैसा निकाल।
तँ खुपीका बाउलाई कति दुःख दिनु मैले, त्यहाँ 20 टकामा पैसा भनिदिएको छु, खुरुक्क लिएर जा।
ए होइ ए होइ, होइन अघि नै भन्नु पर्दैन। लु ढिलै गरे पनि दुई चारचोटि दुखै दिएर भए पनि पैसाको व्यवस्था गरिदिस्, लु धन्यवाद। फेरि फेरि चाहियो भने भन्, तर यसरी ढिलो चाहिँ गर्न पाउँदैनस् नि फेरि।
पैसा लगाएपछि अलिकति ढिलो चाँडो त भइहाल्छ नि, ऋणमा लाउनेले त्यति पनि कुरा बुझ्नु पर्दैन।
विष्ट दाजु, अ विष्ट दाजु, होइन घरमा कोही छैन क्या? अ विष्ट दाजु।
खुपीका बाउ किन खोज्या मलाई?
ए होइ ए होइ, होइन धतुरेले मेरो बारेमा केही भनेको छैन।
खुपीको बाउ पैसा लिन आउँछ दिनु है भन्थे।
होइन पाउन त, मलाई त हतार छ, म त लागि पनि हाल्छु।
ल।
ए होइ ए होइ, जम्मा 100 रुपियाँ, के त भन्दाखेरि आखिरमा हो नि त, अरू पैसा खोइ त?
अरू धतुरेले दे भनेको यति हो, अरू त भन्नेको भए पो दिनु।
ए होइ ए होइ, मरिगयो छ नि त बान।
अन्त के तोर्पिनीको लागि भनेर मैले घरबाट सामानहरू गायब बनाइराखेको थिएँ, हुँदा हुँदा अहिले त घरका सामानहरू आफै पो गायब हुन थाले त।
तेरो नाटक देखेर सुड्डीले साँच्चै पो थालिन् जस्तो छ त।
खै सुड्डीले हो कि कसले हो, मकैको बोरै गायब भएछ।
होइन यो बेकु, खोरमा बाँधेर राखेको खसी नै छैन त।
होइन के हो यो, कहाँ गयो त खसी?
आए खसी, लोकल खसी, आए खसी, सस्तोमा खसी, आए खसी, लोकल खसी, आए खसी, सस्तोमा खसी।
यो आमाको आत्मा भड्केर चाहिँ होइन सुड्डो, कसैले चोरेको हुनुपर्छ।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। कसैले चोरेको होइन के बेकुप? एकपछि अर्का गरी ठुल्ठुला यस्ता विचित्र किसिमका घटनाहरू घटिरहेछन्। 50 सालमा भन्दा पनि झन् उधुम पो मचाउने भयो त तेरी आमाले। नफुस्केर कतै बारीतिर चर्नु पो गयो कि खसी, म हेर्न जान्छु है त।
आप्पै, अलि अगाडिसम्म चाहिँ आत्मा भड्केको थिएन, अहिले चाहिँ साँच्चै थाल्यो कि के हो? फेरि यो मकै खसी गायब गरेर कहाँ लान्छ आत्माले?
आए खसी, सस्तोमा खसी, सस्तोमा खसी। होइन कोही दाम्नो किन्नै आउँदैन त, बिक्दैन कि के हो?
मुनि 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 आ आ आ आइज, आ आ आ ला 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 मुनि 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 आ आ।
वरिष्ठ दाई तनावमा देखिनुहुन्छ, होइन के भयो फेरि?
के हुनु, उही पुरानै व्यथा, अहिले आएर खसी हरायो फेरि, तैपनि भेटिन्छ कि भनेर खोज्दै हिँडेको।
ए तपाईँलाई कति दुःख है वरिष्ठ दाई, कहिले छोराले दुःख दिन्छ, कहिले खसी हराउँछ, के भएको होला है तपाईँको घरमा?
आत्मा भड्किएको छ बेलासे, यसलाई शान्त नपारेसम्म यस्तै हो।
मेरी आमै नि एउटा खसीबाटै 8000।
अलि अगाडि नै भित्तीको आमाको आत्मा भड्किएको भन्ने थाहा पाएको थिएँ भने मारी कमाउने रहेछु मैले। खैर केही छैन, भित्तीले गर्दा उसकी आमाको आत्मा भड्किएको कुरो थाहा भयो। यो कुरो सकभर खुल्न चाहिँ दिनु भएन, होइन?
दाइ, यो भूत प्रेत भन्ने चिज त निकै खतरनाक पो हुँदो रहेछ है। तपाईँको घरको चर्तीकला देखेर त म त छक्क परेँ।
कुरा गर्छ, कम त खतरनाक हुन्छ त। तै मेरो घरमा त त्यस्तो केही भएको छैन, त्यही सामान हराएको मात्रै हो। अस्ति भर्खर पारी नेचा राजेन्द्रको घरमा दिउँसो ढुङ्गा मुढा गरेर झन्डै मान्छे मारेको थियो अरे। धन्न मेरो घरमा त्यति उखर महलो चाहिँ मचाएको छैन।
बाबु जयन्ती, म चाहिँ यो वरिष्ठको घरभित्र गएर महत्त्वपूर्ण सामानहरू निकाल्छु।
किन काका?
तँ चाहिँ कोही आयो कि मारी ढुङ्गा मुढा गरेर भूतले तर्साए यसरी तर्साउनु पर्यो, बुझिस्?
हुन्छ काका, मारी ढुङ्गा मुढा बर्साउनु पर्यो होइन त? त्यो त म गरिहाल्छु नि काका।
हो र? के गर्ने होला त? ल भतिज, यो ढुङ्गालाई यहाँ भरौँ त, यहाँ भरौँ त। मारी यो ढुङ्गा ल्याएर वरिष्ठको छानामा बर्स्याम, भूतले त ढुङ्गा मुढा पनि त बर्स्याउँछ नि, होइन?
हो नि।
बेलासे मलाई त कस्तो भोक लाग्यो, बाउ छोरा मजाले खाउँला भनेर खाना बनाएको थिएँ। अब त्यो बेकुप कुन गाउँमा पुगेको छ कुन्नी। तँ पनि यतै खा न, दाजुभाइ बसेर मजाले खाउँ है खाना।
आहा, खाना त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। खाने कि नखाने कि म त केही सोच्नै सकिरहेको छैन।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब तनाव त तँलाई भन्दा पनि बढी मलाई छ नि बेलासे। त्यति जब भात खानलाई पनि के सोचिरहनु पर्छ। आइज नि भित्र, म त भोकले मर्नै आँटिसकेँ।
जामनाहरू त घरभित्रै पो छिरे त, अब तर्साएर भने पनि त कुदाउनु पर्यो नि, होइन? भतिज, काम सुरु।
ल आइज।
दाइ, के हो यो ड्याङ ड्याङ डुङडुङ? कतै तपाईँकोमा भूतले ढुङ्गामुढा त गरेको होइन?
ए होइन होला, मेरो घरमा त्यतिसम्म त नगर्ला, सायद छानामा केही खसेको हो कि।
काका यत्रो हानिसक्यो, भाग्दैन नि त, हातै गलिसक्यो।
भाग्न भाग्ने तयारी गर्दै होलान्, अब भूतले तर्साउन थालिसकेपछि नभागेर हुन्छ? हानौँ।
दाइ, मैले भनेकै हो नि, यो भूतले नै हो। ल हेर्नुहोस्, ज्यानै खतरामा पर्ला जस्तो छ, बरु भागौँ हो।
पख न पख, यो भूतले नहाने पनि हुनसक्छ। होइन कसले कहाँबाट हानिरहेको छ ढुङ्गा?
होइन, भूतले नै हो,
ए कसले हाने ढुङ्गा?
भूतले नै हो दाइ। मलाई त तनाव भयो, मैले त केही सोच्नै सकिनँ, म त भागेँ।
मलाई त झनै तनाव भयो, केही सोच्नै सकिनँ। होइन के भइरहेछ यो? मार्यो।
मेरी आमै नि, अब यो वरिष्ठले नभागेर सुख पाउँछ, होइन? ल भतिज, म चाहिँ अब भित्रतिर लाग्छु। भित्र गएर सामान राखेको ठाउँहरूको छनौट, बहुमूल्य सामानहरूको पहिचान र प्याकिङमा चाहिँ समय लाग्न सक्छ मलाई। त्यही भएर म भित्र भएको बेलामा चाहिँ कोही मान्छे यो घरमा आयो भने तैँले चाहिँ मारी ढुङ्गा मुढा बर्साएर लखेटिहाल्नु पर्यो है बाबु।
हुन्छ काका।
चाहिँ केटीकै पछि लागेर सकिने भइस, मैले देखिसकेँ।
ल केटीको पछि नलागे वास्ता नगरे कहाँबाट केटी पटिन्छ हौ? अब पछि लागेर भए पनि अघि लागेर भए पनि पट्याउनु त पर्यो नि कक्रोच।
तेरो लभ चाहिँ मलाई ठिक लागेन है, जे भन्यो त्यही मानेको छ, पछि पछि कुद्या छ। अब केटी चाहिँ केटाप्रति क्रेजी होस् अनि पो लभ गर्न मजा आउँछ त।
पाख न त तोर पनि मसँग बिस्तारै क्रेजी हुँदैछ के। अब तैँले भने जस्तो जे भन्यो त्यही मान्नुपर्ने स्थिति छैन। लगभग लगभग पटिसके। हेलो
ओ तोर्पे, कता हो?
म यतै आफ्नै एरियातिरै छु, भन न के गर्नु पर्यो?
यहाँ घरमा कुकर बिग्रिरहेछ, आलु उसिनेर खान मन लागिरहेको थियो, तिम्रो घरमा कुकर छ भने ल्याइदेऊ न तोर्पे।
आच कुकर? ल ल म लिएर आइहालेँ, जस्ट अ मिनट। कक्रोच, कथा सकिने सकिने बेलामा फेरि कथाले कुकर पो माग्यो त। आत्तिनु पर्दैन, यो नै अन्तिम हो।
अब तेरो कथा नि जति दिए पनि मागेको मागै गर्ने खालको रहेछ। जा जा पुऱ्याइदिइहाल, फेरि ढिला होला, म चाहिँ लागेँ।
ल तोर्पिनीलाई कुकर ल्याइदिनु भन्थे, पुरै भाँडाकुँडा त फाँक छन् त। अब कहाँबाट लाने होला कुकर?
यो बटुको, यो कराई नयाँ रहेछ, यो डेक्ची, यो थालहरू, यो चाहिँ कुकर रहेछ। अब यो कुकर हामीलाई के काम लाग्ला र? मारी ढिलो मस्काउन मिल्दैन होला। कोही किन्ने मान्छे आयो भने सस्तो मस्तो मिलाएर बेच्नु पर्ला, होइन भति?
हो काका।
यो कप, यो प्लेट, यो गिलास। तन मनै पो भयो त हो भाँडा।
गर्न बाँकी केही पनि छैन बेलासी। झाँक्रीलाई ल्याएर ढ्याङ्ग्रो ठोकाउन लाए, झन्डै झाँक्रीलाई नै सिद्धाइदिएको थिएँ।
खै कुन झाँक्री ल्याउनु भएको थियो? माथिको टङ्के फुयाललाई भन्नुभयो हुन्थ्यो बरु। निकै बेजोडको झाँक्री हो रे भन्ने सुनेको थिएँ मैले।
ए हो त है, हिँड्न त जाउँ, त्यही टङ्के फुयाल झाँक्रीलाई ल्याउनु पर्यो। अब आफ्नै घरमा ज्यान जोगाउन मुस्किल भइसक्यो, जाउँ हिँड।
हेलो
कक्रोच सुन्न, अघिको त कुकर केस थियो नि, त्यो केसले त मलाई लास्टै टेन्सन दियो यार। घरमा भाँडाकुँडा केही पनि छैन, तेरोमा कुकर होला नि, मलाई एकछिन मिलाइदेन।
ए मिलाइदिनु त हुन्थ्यो, कुकर नै बिग्रेर बाउ कुकर बनाउन पो गइरहेछ नि त हौ।
ल फाँक भइहाल्यो नि।
ए भाइ, यो खसी कहाँबाट ल्याउनु भएको तपाईँले?
त्यहाँ तल बाटोमा बेच्न राखेको रहेछ, मलाई पनि खसी चाहिएको थियो, त्यही भएर किनेर ल्याएको। 8000 हालियो, अलिक महँगो हालियो जस्तो लागिरहेछ। एकपटक हेर्नुहोस् त दाइ, यो खसीलाई 8000 पर्छ त?
पर्न त यो खसीको 8000 होइन 10,000 पर्छ। तर तपाईँले यो खसी कोसँग किन्नुभयो? त्यो मान्छेको नाम थाहा छ तपाईँलाई?
त्यही के तपाईँकै छिमेकी पाँडेसँग किनेर ल्याएको।
तोर्पेले त ढिला पो गर्यो, टाइमको त खुब पङ्क्चुअल छु भन्थ्यो, कुकरै ल्याएन त।
बाबु जयन्ती, अब यो थालहरूलाई चाहिँ त्यता मिलाएर राख्थे बाबु, अनि यो कुकरलाई चाहिँ ट्याङ्कामै हाल्नु पर्ला होइन?
पाँडे, ए पाँडे, बाहिर निस्की।
किन होला वरिष्ठ हजुर, फेरि आत्माले दुःख दियो कि के हो?
दिन्छ आत्माले दुःख। के पारा हो तेरो? अर्काको घरको खसी चोरेर बेच्ने? आज तैँले यो वरिष्ठको हातबाट नराम्रो धुलाई खाने भइस्, तँलाई फटा।
मलाई एकचोटिलाई माफ गरिदिए वरिष्ठ। खासमा कुरो के हो भन्दा
त्यसो पो रहेछ। त्यसो भए तपाईँको छोरालाई राम्ररी सम्झाउनु पर्यो। अनि यसको फाइदा उठाउने यो पाँडेलाई पनि छोड्नुहुन्न दाइ।
तँलाई बेलासे दाम्न किन बट्टा कुरा गरिराखेका छस्? मलाई त वरिष्ठज्यूले अघि नै माफी दिइसक्नु भयो नि, होइन?
जब एउटा कुकर जुटाउन नसक्दा क्या तनाव भयो भने मेरो लभको करियरमा पहिलोचोटि फेल खाइयो। तोर्पिनीलाई पनि कुकरको ठाउँमा कुकुर भन्नुपर्छ नि। गाउँमा भुसिया कुकुरहरू जति पनि थिए।
वरिष्ठ बेकुफ, के चर्तीकला हो तेरो यो? हँ, तैँले यो घरमा मञ्चन गरेको नाटकको बल्ल पर्दाफास भयो आज। थुक्क बेकुफ, एउटा केटीको लागि आफ्नै घरलाई भद्रगोल बनाइस् होइन?
ल के कुरा भइरहेछ यहाँ, म त केही बुझ्नै सक्दिनँ। अब म जस्तो घर परिवारको हित चाहने जेन्टल छोरोले यस्तो काम गरौँला? हुनै सक्दैन यो, नेभर। तपाईँलाई मेरो बारेमा कसैले नराम्रो कुरा लाए जस्तो छ क्या सुड्डो, तर तपाईँ म माथि पुरा ढुक्क हुनुहोस्। That's it.
ओ तर्पे सल्टी, के हो? जब एउटा कुकर ल्याइदेऊ भनेको बिहानदेखि त्यति पनि सकेनौ है? पहिला पहिला त दही मोही अचार पैसा जे भने पनि घरमै ल्याइदिन्थ्यौ त। ठिक छ, यस्तै हो भने तिमीले मलाई पाउने सपना सपना मात्रै हुनेछ, बुझ्यौ?
ए अझै म तँमाथि ढुक्क हुनु होइन?
अझै पनि ढुक्क भइराखे त बेटर नै हुन्थ्यो। अब के गर्ने हो, आफू खुसी गर्नुहोस् है।